हो, म यस्तै छु। मेरो आँखा चिम्सो छ, मेरो नाक थेप्चो छ। मेरो आँखा चिम्सो छ, मेरो नाक थेप्चो छ। तर जे जस्तै भए पनि मेरो अनुहार मलाई राम्रो लाग्छ। जे जस्तै भए पनि मेरो अनुहार मलाई प्यारो लाग्छ। पहिचानको कुरा गर्छु म, पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म। बाँच्न पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु। पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म, बाँच्न पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु म। मेरो पुर्खाले मलाई झुक्न सिकाएन, मेरो पुर्खाले मलाई झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन, मेहनतले फलाएर खान्छु म, मेहनतले फलाएर खान्छु म, तपाईँको कसैलाई लुट्न सिकाएन। हो म पुड्को छु, हो म पुड्को छु, तर मेरो विचारले आकाश भएको छ। हो म पुड्को छु, तर मेरो विचारले आकाश भएको छ। हो मेरो बोली रुखो छ, तर म सत्य र साँचो बोल्छु सधैँ। त्यसैले मलाई गर्व लाग्छ, म आफैमा एउटा इतिहास हुँ, एउटा सभ्यता र संस्कार हुँ। हो म यस्तै छु। कस्तो लाग्यो कविता?
हेलो, नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज मिति 2081 साउन 25 गते शुक्रबार। आज 30औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस देशका विभिन्न ठाउँमा भव्य र सफलताका साथ मनाइएको थियो। यसै क्रममा धरानमा पनि धरान 15 किराँत याक्थुङ चुम्लुङ हिममा भव्यताका साथ मनाइयो, जसमा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई हुनुहुन्थ्यो। साथै उपमेयर आइन्द्र बेगा, जनजाति महासङ्घ धरानका अध्यक्ष सुभाष सुब्बा चोङबाङ र किराँत याक्थुङ चुम्लुङ केन्द्रीय अध्यक्ष प्रेम याक्थुङ आदिले दमदार अभिव्यक्ति दिएका थिए। आजको मन्तव्य कार्यक्रम सकिने बित्तिकै विभिन्न जात जातिक सांस्कृतिक नाच प्रस्तुत गरिएको थियो, जसमध्ये लिम्बूको केलाङ नाच, नेवारको लाखे नाच र राईको साकेला नाच कार्यक्रमका प्रमुख आकर्षण थिए। यो चुम्लुङ हिमभित्र इमान सिंह चेम्जोङको प्रतिमा राखिएको छ। यसको छेउमा स्वर्गीय देवकुमार कन्दुवाको स्मृतिमा बनाइएको भवनभित्र स्वर्गीय देवकुमार कन्दुवाको प्रतिमा र यससँगै रहेको ऐतिहासिक झल्को दिलाउने घर समेत निर्माण गरिएको छ। दर्शकवृन्द, आजको 30औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले दिनुभएको अभिव्यक्ति यस्तो छ।
अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2024 यस सभाका अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, मञ्चमा आसीन काठमाडौँबाट आउनुभएका हाम्रो यस कार्यक्रमका प्रमुख वक्ताज्यू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। सेवा। थुप्रै थुप्रै कुराहरू भन्नु मन लागिरहेछ, अलिक समय लाग्छ होला, धैर्य गरेर सुन्नु होला, किनभने अब थुप्रै कुराहरू छन्, अब एउटा मात्रै कुरा गरेर यसो जान दिउँला जस्तो लाग्यो। आज आदिवासी दिवस, यो मूलवासीहरूको दिवस, यो सम्झिने बित्तिकै खुसी छु म चाहिँ। नर्मली हाँसिराखेकै खुसी, अन्यथा नमान्नु होला, हाँस्दै हाँस्दै बोल्नुहुन्छ, धैर्य गरेर सुन्नु होला सबैजना। सुरु गर्नु पऱ्यो एउटा कविता। कहिले कहिले यसो चाहिँ सानोतिनो कविता गर्ने गर्छु। अब संस्कृतिको कुरा, पहिचानको कुरा, आफ्नो रूपको कुरा, आफ्नो रङको कुरा, आफ्नो वजुद, आफ्नो अस्तित्वको कुरा गरेको हुँदा त्यही सुन्न मिल्ने एउटा सानो छोटो कविता मैले बनाएको छु, वाचन गर्नु। हो, म यस्तै छु। मेरो आँखा चिम्सो छ, मेरो नाक फेप्चो छ। मेरो आँखा चिम्सो छ, मेरो नाक फेप्चो छ, तर जे जस्तै भए पनि मेरो अनुहार मलाई राम्रो लाग्छ। जे जस्तै भए पनि मेरो अनुहार मलाई प्यारो लाग्छ। पहिचानको कुरा गर्छु म, पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म। बाँच्नु पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु। पहिचानको कुरा गर्छु म, पहिचानकै निम्ति लड्छु म, बाँच्न पाउनु मेरो अधिकार हो, ठुलै कुरा गर्छु म। मेरो पुर्खाले मलाई झुक्न सिकाएन, मेरो पुर्खाले मलाई झुक्न सिकाएन, हात्ती देखेर लुक्न सिकाएन, मेहनतले फलाएर खान्छु म, मेहनतले फलाएर खान्छु म, तपाईँको कसैलाई लुक्न सिकाएन। हो म पुड्को छु, हो म पुड्को छु, तर मेरो विचारले आकाश छोएको छ। हो म पुड्को छु, तर मेरो विचारले आकाश छोएको छ। हो मेरो बोली रुखो छ, तर म सत्य र साँचो बोल्छु सधैँ। त्यसैले मलाई गर्व लाग्छ, म आफैमा एउटा इतिहास हुँ, एउटा सभ्यता र संस्कार हुँ। हो म यस्तै छु। कस्तो लाग्यो कविता? ताली आएन। यो कविताले भनेको कुरालाई व्याख्या गरिराख्नु परेन, सरल थियो, सबैले बुझ्यो। सर्वप्रथम चाहिँ म यहाँनिर के कुरा राख्न चाहन्छु भने समयको कुरा राख्न चाहन्छु। म चाहिँ यहाँ 11:40 आएको, कुर्सी मात्रै देखियो, दुई चारजना हुनुहुन्थ्यो, एकछिन बस्नु, त्यतातिर बस्दा बस्दा भरे भरे एकछिन आयौँ हामी। आदिवासीहरू सबैभन्दा पहिला चाहिँ समयको महत्त्व बुझ्नुपर्छ भन्छु म चाहिँ, होइन? समयको महत्त्व बुझियो भने मात्रै हामीले आँटेको, ताकेको, गर्नु खोजेको होइन, गर्दै गरेको सम्पूर्ण कुरा सफल हुन्छ। समयको महत्त्व बुझ्नका लागि हामी सबैजना सचेत रहौँ अनुरोध गर्न चाहन्छु विनम्रताका साथ। अब हामी आदिवासी मूलवासी भन्छौँ, म चाहिँ जनजाति चाहिँ भन्दिनँ के अरे, अस्ति जनजाति भन्ने शब्द हटाउँ होला हौ भनेर अध्यक्षज्यूसँग सल्लाह गरेको होइन, फेरि त्यो शीर्षकमा आएको बजेट के हुने भन्ने कुराहरू हो, केही छैन है। जनजाति होइन हामी भनेको मूलवासी हो होइन। यो देशको मूलवासी, देशको आदिवासी, आदिम होइन, कालदेखि बसोबास गर्ने मान्छे हो। हामी स्वभावतः माटोसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामी माटोको व्यापार गर्दैनौँ, बरु माटोलाई खन्छौँ, माटोलाई जोत्छौँ, त्यहाँनिर श्रम रोप्छौँ र उत्पादन बढाएर उत्पादन बेच्छौँ, माटो बेच्दैनौँ। म सम्पूर्ण आदिवासी समुदायहरूलाई अनुरोध गर्न चाहन्छु, आदिवासीले माटोको व्यापार गर्नु हुँदैन है। हामी भूमिपूजक पनि हो। यहाँ कोही कसैलाई फेरि गाह्रो पर्छ कि होइन, कोही त प्लटिङमा लाग्नु भएको होला। भन्नुको मतलब हामी भूमिपूजक हौँ, भूमिलाई हामी आमा सम्झन्छौँ।
सम्पूर्णलाई अनुरोध गर्दछु। अब थुप्रै कुराहरू यहाँ भन्नु मन लागेको छ, थुप्रै यहाँनिर मुलुक गरिराखेको छ, थोरै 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 बोल्नुपर्ने स्थिति छ। अघि भर्खर चाहिँ दुई चारवटा प्रश्न पनि उठेको छ, सायद धरानभरि नै प्रश्न उठेको छ। मैले खानेपानीको बारेमा केही नबोलिकन जानु मिल्दैन। यहाँ खानेपानी धरानको सबैभन्दा ठुलो समस्या, त्यही समस्यालाई देखाएर एजेन्डा मेरो केही पनि थिएन त्यत्रो ठुलो। खानेपानी, बिजुली बत्ती, बाटोघाटो, ढिला सुस्ती विरुद्ध भ्रष्टाचार।
ल्याएको कुरा छ। अब यो खानेपानीको होइन जलाधार कसले बेच्ने निर्णय गर्यो, त्यसको बारेमा पनि मूल्याङ्कन गर्नु जरुरी छ। यो विवाद होइन, सत्य मैले अघि भने आदिवासीहरू सत्य सुन्न सक्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ र सत्यको पक्षमा लाग्नुपर्छ, त्यो भन्दछ। एयरपोर्टको कुरा, एयरपोर्ट बनाउँछु भनेर सोझा सादा बजार कहाँ तपाईँको जग्गा कसले हडपेर अहिले चाहिँ प्लटिङ गर्न खोजिराखेको, त्यहाँ पनि लडिराखेको छ। मुद्दा र मामला ठिक्दै। बस पार्कको जग्गा है कसले ल्यान्ड पुलिङ गर्यो, त्यहाँ कति वर्ष चाहिँ सङ्घर्ष भयो, ती कुराहरू सम्पूर्ण कुराहरू कसले गरेका थिए, यी बारेमा पनि तपाईँको चाहिँ हामीले कुल भएर ठन्डा दिमागले मनन गर्नुपर्ने बेला आएको छ। अब खानेपानीको बिल किन बढ्यो भन्ने कुरा आयो, बिल बढ्यो कि बढेन भन्ने कुरा हो सबैभन्दा पहिला। बढेन भन्दिनँ म, बढ्यो, कति बढ्यो है? धारा जडानमा पहिलाभन्दा तपाईँको 5000 रुपियाँ बढी लिएको छ। किन लिएको छ त 5000 भन्दा बढी भन्दा आजभन्दा 8 वर्ष पहिला जतिमा धारा जडान हुन्थ्यो, अहिले 8 वर्ष पछाडि त्यतिकै धारा जडान गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो लाग्ने खर्च नै निस्किँदैन। अहिले धारा जोड्नु भनेको के हो, म तपाईँहरूलाई टेक्निकली भनौँ, मिडिया मार्फत भन्ने मैले चाहिँ एउटा अवसर पनि पाएको। धारा जोड्नु भनेको पिच फुटाउनु हो है। ल यो यहाँ पिच खन्नु त एकजनाले कति घन्टा लाग्दो रहेछ, थोरैमा दुईजना मान्छे चाहिन्छ पिच फुटाउनु। पिच फुटाएर पानीको नाला भेटाउनु पर्यो, त्यस पछाडि प्लम्बरलाई बोलाउनु पर्यो, अनि प्लम्बर आउँछ चाहिँ गेट भल्भ अनेक थरीको चाहिँ उसको फिटिङ्सका सामान लिएर, त्यस पछाडि उसले कति घन्टा त्यहाँ काम गर्न लाग्छ। त्यस पछाडि उसले चाहिँ के अरे तपाईँको सडकको पेटी फुटाउनु पर्यो फेरि है, पिसिसी फुटाउनु पर्यो नि त, सिमेन्ट र तपाईँको चाहिँ बालुवाले बनाएको त्यो पिसिसी फुटाउनु पर्यो। फुटाउँदै लिएर चाहिँ उसको घरसम्म धारा लैजानु पर्यो, मिटर लगाउनु पर्यो, धारा लगाउनु पर्यो, चेक गर्नु पर्यो। त्यति मात्रै गरेर भएन, फुटाएको त्यो पिच कसले टाल्छ, फुटाएको त्यो पेटी कसले टाल्छ है, रिपिच गर्नुपर्ने हुन्छ। अलपत्र कति पर्छ अहिले, आजभन्दा 8 वर्ष पहिला कति पर्थ्यो अलपत्र र अहिले चाहिँ तपाईँको पिच गर्दाखेरि खर्च के छ? त्यतिले मात्रै भएन, सडकको पेटी फुटाइसकेको छ, सिमेन्ट ल्याउनु पर्यो, बालुवा ल्याउनु पर्यो, पानी ल्याउनु पर्यो, अनि फेरि तपाईँको चाहिँ फेरि अर्को मिस्त्री लगाउनु पर्यो, सिमेन्टको मिस्त्री, अनि पिसिसी टाल्नु पर्यो। यी सम्पूर्ण कुरा गर्नका लागि 15,000ले तपाईँको चाहिँ धारा जडानमा कुनै पनि कुरा नथेक्ने भएको कारणले 3 महिना पहिलादेखि मैले चाहिँ प्राविधिकलाई जोड घटाउ गर्न लगाएको थिएँ, 5,000 रुपियाँ बढाउनुपर्छ भन्ने कुरा। त्यो कुरा भनेको मूल्य वृद्धि होइन, त्यो भनेको सामान बजारको भाउ हो। हिजोको दिनमा मिटर कतिमा पाउँथ्यो।
नतिर्ने हो भने हाम्रो त्यो नगरपालिकाको बजेट पनि तपाईँको चाहिँ भ्यालिड भन्ने भयो। र हामीले चाहिँ कोसीबाट चाहिँ पानी ल्याउने भनेर प्रोजेक्ट गरिराखेका छौँ, पाइपलाइनमा बसिरहेको अवस्था छ। अब पुरानै तपाईँको चाहिँ किस्ताहरू हामीले तिर्नु सकेको छैनौँ भने जातीय संस्थाले पनि हामीलाई पत्याउँछ भन्ने लागेको छैन। नेपाल सरकारको गति त ऋण लिएर तपाईँको कर्मचारी र प्रहरीको तलब दिन बनाइसकेको छ। अब यहाँ थुप्रै कुराहरू आएको छ है। अब अलिकति यस्तै कुराहरू मात्रै किन गरिराख्ने, हामीले यो धरानलाई सांस्कृतिक सहर है, बहुसांस्कृतिक सहर भनेर चाहिँ चिनाउनका लागि थुप्रै प्रयास गरिरहेका छौँ। धरान 16मा बहुजातीय के अरे पाठशाला स्थापना गर्दैछ। त्यो पनि तपाईँको यस्तो स्केलेटन लगाइसकेको छ होइन, सिसाको स्याम्पल पनि आइसकेको छ, सिसाहरू लगाएर त्यो पनि अब बिस्तारै उद्घाटन भएर त्यहाँ पनि तपाईँको चाहिँ पठन पाठन सुरु हुनेछ। धरानलाई हामीले चाहिँ पर्यटकीय एउटा आयाम थप्नका लागि सुम्निमा र पालबहादुरको प्रतिमा चिम्टे डाँडामाथि बनाउने भनेर हामीले चाहिँ अनाउन्स गरेका छौँ र त्यो मुताबिक दाताहरूले 4 करोड प्लसमा सहयोग पनि गरिराख्नु भएको छ र त्यहाँ पनि हामीले थुप्रै जग्गाहरू होइन किन्ने कामहरू गरिसकेको अवस्था छ। किराँत याक्थुङ चुम्लुङले सिलामसागमा र च्याब्रुङ बनाउने भनेर चाहिँ एउटा प्रस्ताव गरेको छ। त्यहाँ अलिकति हाम्रो चाहिँ सामाजिक सहमति गर्ने पर्ने कुरा भएको कारणले हिजो मात्रै पनि एउटा बैठक, अस्तिको दिन मात्रै पनि एउटा बैठक बसेका थियौँ, त्यसलाई हामीले छिटै टुङ्गोमा पुर्याउँछौँ। र म चाहन्छु हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले त्यो उल्लेख गरेका छौँ। म के चाहन्छु भने हरेक चोकमा है कुनै न कुनै जात जातिको सिम्बोलहरू हामीले बनाउन सक्यौँ भने कति राम्रो हुन्छ होइन। तामाङ जातिको डम्फु, तपाईँको मगर जातिको खुर्पेटो होइन, हाम्रो नेवार जातिको छैन लाठी अथवा के छ त्यहाँ होइन, ती कुराहरू हामीले चोक चोकमा स्थापना गर्न सक्यौँ भने मल्टिकल्चरल देश के अरे ठाउँ रहेछ भन्ने कुरा पनि हामीले चाहिँ देखाउन सक्छौँ भन्ने लागेको छ र त्यसतर्फ हामी जान्छौँ पक्कै पनि है। यहाँहरू सम्पूर्णको सकारात्मक साथ सहयोग रहोस्। अब मैले अलिकति अब गुनासो त के गर्नु र होइन, मै प्रमुख छु, मैले के गुनासो गरिराख्नु र, तैपनि अघि जालीको कुरा पनि आयो, जालीको कुराको लागि पनि अलिकति मैले के भन्नु नै पर्छ। 13 नम्बर वडामा चाहिँ के भइराखेको रहेछ भने प्रदेशबाट बजेट लिएर वडा अध्यक्षले नगरपालिकालाई नदेखाइकन, उसकै आफ्नो प्राविधिक र उसकै अमिनलाई पनि नदेखाइकन नसुनाइकन एउटा योजना सम्पन्न गरेछ। खरेको बिचमा जाली लगाएर पारिपट्टिको जग्गा एसएसको भिम दाहालको रहेछ। त्यो जग्गा जोगाउनका लागि चाहिँ बिचमा तपाईँको खरेको बिचमा जाली लगाएको रहेछ। त्यो जालीले गर्दाखेरि पानी यता आएर तपाईँको चाहिँ गरिब दुखीको घर डुबिराखेको अवस्था, उनीहरू चाहिँ थालहरू बोकेर होइन तपाईँको चाहिँ लत्ता कपडा बोकेर बास सर्नुपर्ने स्थिति आइराखेको बेला है। त्यो जालीलाई करेक्सन गर्नुपर्ने, विकल्पको कारणले गर्नुपर्ने भयो। अहिले म सुन्दैछु त्यो वारिपट्टिको त्यो चाहिँ गरिब दुखीलाई है एसपी कार्यालयले पक्राउ गरेर लगेको छ अरे भन्दैछ है। त्यहाँनिर ड्युटीमा गएको हाम्रो चाहिँ असै के अरे सुरेश मगरातीलाई पनि अहिले भर्खर पुलिस लिन आएको थियो अरे के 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 भन्ने सुन्दैछ। यो कस्तो खालको राज्य हो यो है? दलको मान्छेले जे पनि गर्दा हुने खालको कुरा हो है। खै त निष्पक्षता कहाँ छ? सम्बन्धित निकायलाई भन्न चाहन्छु, प्रहरीले काम गर्दाखेरि प्रहरीलाई स्पष्टीकरण लिने, कारवाही गर्ने है। त्यो मेरै अफिसको एउटा किचलो, त्यो कुरालाई म धेरै निकाल्न चाहन्न। त्यो किचलोलाई व्यवस्थापन गर्ने प्रहरीको स्पष्टीकरण लिएर उसलाई कारवाही गरेर जागिर निलम्बन गर्ने के के भन्ने कुरा। यो देश भनेको मैले अघि भने है, यो देश भनेको हाम्रो हो है, यो देश भनेको हाम्रो हो। यो राम्ररी हामीले महसुस गर्नुपर्छ, बोध गर्नुपर्छ। यो देश भनेको हाम्रो है। यहाँ हामीमाथि हुने खालका होइन अनेक किसिमका अन्याय, अत्याचार, शोषण, दमन यिनीहरूको अन्त्य भएर हिजो तपाईँको आन्दोलनको क्रममा है प्रहरीको हात भाँचियो, बरु